नमस्कार विद्यार्थी भाइ बहिनीहरू, अन्यगासेयो। म ओम थापा, आइरन ग्लोबल एकाडेमी बुटोल तथा ओम इनोभेटिभ कोरियनको संयुक्त प्रस्तुति स्टेप बाई स्टेप कोरियन भाषा लिएर आएको छु। आज कोरियन भाषाको पहिलो दिन कोरियन अक्षरको बारेमा केही जानकारी लिनेका छौँ है त। कोरियन अक्षरलाई हाङ्गुल भन्ने गरिन्छ, जसलाई सुरुवाती चरणमा यसको नाम हुनमिनजङ्गुम भनेर राखिएको थियो। समयक्रममा विकसित हुँदै यसलाई हाङ्गुल भन्ने गरिएको थियो भने यसको निर्माता चाहिँ सेजोङ देवाङ अर्थात् सेजोङ बडा महाराजा हुनुहुन्छ। उहाँले स्थापना गरेको चिप्यन्जन रोयल रिसर्च इन्स्टिच्युट भन्ने संस्थासँग उहाँले लगाएर यो अक्षरको निर्माण भएको थियो भने सन् 1443 मा यो अक्षर बनेर सकियो र आम सर्वसाधारणको लागि 1446 देखि यो लागू गरिएको थियो। 1446 को अक्टोबर महिनादेखि लागू भएको भएर हिजो आज पनि कोरियन लिपि दिवसको रूपमा अक्टोबर 9 लाई नै मानेर मनाउँदै आइएको छ है त। यो भयो कोरियन हाङ्गुल समूहको जानकारी। अब हामी अक्षरतिर जाउँ। अक्षरमा हामीले पहिला स्वर वर्णको बारेमा पढ्नेछौँ। स्वर वर्णमा कोरियन भाषा मोहम भनिए तापनि यसका टोटल 21वटा अक्षरहरू रहेका छन्, जसमध्ये 10वटा चाहिँ साधारण स्वर वर्ण रहेको छ भने 11वटा मिश्रित स्वर वर्ण रहेका छन्। पहिलो दिनको कक्षा हामीले 10वटा साधारण स्वर वर्णको बारेमा अध्ययन गर्नेछौँ र तपाईँको जानकारीको लागि भनिदिउँ, कन्सोनेन्ट अक्षरहरू टोटल 19वटा छ, जस अन्तर्गत 14वटा साधारण कन्सोनेन्ट छ भने 5वटा चाहिँ मिश्रित कन्सोनेन्ट छन्। यसरी जम्मा जम्मी कोरियन अक्षरहरू कतिवटा रहेछन् त? 40वटा रहेका छन् है त। ल, आज हामीले पहिलो दिनको कक्षा 10वटा साधारण स्वर वर्णको बारेमा अध्ययन गर्नेछौँ। त यहाँ हेरौँ, हामीले पहिले हेरौँ भने पहिलो स्वरको मात्रा अनि उच्चारण, त्यो उच्चारणलाई रोमाउन पनि राखिएको छ है त। यसलाई यहाँ स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ केही स्वर वर्णहरू। 10वटा स्वरहरूमा जस स्वरको मात्राको रूपमा रहेका हुन्छन् आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ है त। उ दुईवटा देख्न सक्नुभयो, फेरि कन्फ्युज नआउनुहोस् है त। यो उ नेपालीमा नर्मली पाइने उको मात्रा हो भने तल रहेको चाहिँ नेपालीमा नभएको उ छोटो साउन्ड हुन्छ। यसलाई पहिलोलाई उ उच्चारण गर्नुहोस्, दोस्रोलाई उ छोटो गरिदिनुहोस् वा भित्री साउन्ड गर्न सक्नुहुन्छ है। त्यसरी हामीले 10वटा आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ 10वटा अक्षर सिक्यौँ है त। अहिलेसम्म हामीले 10वटा साधारण स्वर वर्णको बारेमा पढेका छौँ। त्यो पढेका स्वर वर्ण सबै के थिए त? मात्राको रूपमा थिए। यिनलाई पुरा गराउनको लागि 0, जसलाई भवेलको सन्दर्भमा शून्य स्वर पनि भनिन्छ है त। शून्य स्वर किन भनिन्छ भने यसलाई भवेलसँग राख्न त राखिन्छ, तर यसको उच्चारण चाहिँ गर्नु पर्दैन र जबसम्म यो शून्य स्वरलाई राखिँदैन फेरि तबसम्म भवेल पूर्ण पनि बन्दैन है त। यसरी अघि हामीले पढेका आ, या, अ, य, ओ, यो, उ, यु यिनीहरूमा शून्य थिएन है त। अहिलेकोमा शून्य देख्नुहुन्छ है त। त्यसो भए कुन कुन अक्षरमा हामीले शून्य अगाडि राख्ने, कुन कुनमा माथि राख्ने है त। ओके, शून्य राख्दाखेरि कि त हामीले के गरिँदो रहेछ, अघि अथवा माथि राखिन्छ है त। त्यसो भए अघि कुनको राखिन्छ, माथि कुनको राखिन्छ भन्दाखेरि 10वटा मध्ये 5वटा आ, या, अ, य, इ को चाहिँ शून्य के गर्ने, अगाडि राख्ने। यसरी आ, या, अ, य, इ यतिवटाको के गर्ने हामीले शून्यलाई अगाडि राखेर यति राखेपछि अब यो के भयो त, अक्षर पूर्ण बन्यो है त। त्यसै गरी माथि बाँकीको कुन कुनको बाँकी ओ, यो, उ, यु अनि उ यतिको चाहिँ के गर्ने हामीले शून्यलाई माथिपट्टि राख्ने। कसरी त हेर्नुहोस् है त, यसरी ओ, यो, उ, यु, उ यसरी चाहिँ यो के भयो अब पूर्ण अक्षर बन्यो है त। माथिको जुन शून्य छैन यी चाहिँ भवेलका मात्राहरू हुन्, यो भवेलको पुरा अक्षर हो। अब हामीले भवेल भवेल जोडेर शब्द बनाउनु पर्यो भने तलको शून्य सहितको भवेललाई लिन पर्छ, तर कन्सोनेन्टलाई पूर्ण अक्षर बनाउन पर्यो भने शून्य रहितको भवेललाई लिन पर्छ। ख्याल गर्नुहोस्, शून्य सहित राख्ने हो कि शून्य रहित राख्ने हो, दुवै अवस्थामा यसको उच्चारण के हो त? आ, या, अ, य, ओ, यो, उ, यु, त्यसपछि दुईवटा उ, इ। यी दुवै अवस्थामा उच्चारण चाहिँ एकै किसिमको गरिन्छ है त। खालि हामीले बुझ्न पर्ने शून्य रहितको अक्षरहरूलाई हामी कन्सोनेन्ट पढ्ने बेलामा एकदमै आवश्यक पर्छ र शून्य सहितको भवेल चाहिँ त्यही भवेल अक्षर जोडेर शब्द बनाउन पर्यो भने आवश्यक पर्ने गर्दछ है त। यसरी तपाईँले याद गर्न सक्नुहुन्छ। अभ्यासको लागि यसको तल मैले केही राखिदिएको छु, त्यसबाट अभ्यास गर्न सक्नुहुन्छ। पढ्ने क्रममा कुनै पनि चिज एकैपटकमा याद नहुने भएको भएर यसलाई बारम्बार अभ्यास चाहिँ गर्नुपर्ने हुन्छ है त। ल, तपाईँले जहाँसम्म अभ्यास गरिसक्नुभयो भने यसलाई पढेर अभ्यास गर्न सक्नुहुन्छ। यसलाई मैले एकचोटि पढिदिन्छु, तपाईँले पनि यसै गरी दोहोऱ्याएर पढ्न सक्नुहुन्छ है त। ओके, हेरौँ। आ, अ, ओ, उ, उ, ओ, आ, इ, अ, उ, या, य, यो, यु, इ, यो, या, यु, य, आ, ओ, उ, उ, अ। यसरी भवेल अक्षर पुरा भयो। यी भवेल पुरा अक्षरलाई लेखेर अब यहाँतिर शब्द बनाइयो है त। ल, यहाँनिर यसलाई ख्याल गरौँ है त। तलतिर मैले अघि नै शब्द शब्द भने अक्षर भनिराखेको चाहिँ पुरा अक्षर पुरा अक्षर के फरक हो त? यो शून्य सहित र शून्य रहित हुँदाखेरि कसरी अक्षर बन्दछ भन्दाखेरि ख्याल गर्नुहोस् है त। अब यतिखेर यो बल्ल यसको पुरा आ भन्ने अक्षर बन्यो, यो इ। अब यसरी आ इ भयो। यदि हामीलाई यसलाई शून्य रहित राखिदिएको भए कोरियनमा त यो बन्थ्यो, नेपालीले के भन्थ्यो थाहा छ? यसरी। यसको के उच्चारण हुन्छ त? हुँदैन। त्यसो भने यसको पनि उच्चारण हुँदैन, यत्तिकै शब्द बन्दैन। ख्याल गर्नु, शब्दको सन्दर्भ होइन भने त यो पनि के हो? आको मात्रा हो, यो इको मात्रा हो है त। ल, यसरी हेरौँ, यसको बाँकीको पनि उच्चारण गरौँ। उ र यु मिलेर उयु, इ र यु मिलेर इयु, य र उ मिलेर यौ। पहिला एउटा एउटा अक्षर उच्चारण गर्ने अभ्यास गर्नुहोस्, त्यसपछि दुवैलाई लिएर उच्चारण गर्नुहोला। कसरी? आ र इ मिलेर आई, उ र यु मिलेर उयु, इ र यु मिलेर इयु र य र उ मिलेर यौ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले 10वटा कोरियन साधारण स्वर वर्णको बारेमा पढ्यौँ। यो अक्षर कुन बेलामा हुन्छ, कुन बेलामा मात्राको रूपमा रहन्छ, त्यसको बारेमा पनि जानकारी लियौँ। आगामी कक्षा मिश्रित स्वर वर्णको बारेमा हुनेछ। नमस्कार, म कोरियन भाषा प्रशिक्षक ओम थापा। अघिल्लो हप्तामा हामीले चाहिँ बेसिक कोरियन अक्षरको बारेमा पढ्यौँ, कसरी बन्छ अक्षर, कसरी बन्छ, कसरी लेख्ने, त्यसको बारेमा अध्ययन गरौँ। र आज हामी तपाईँहरूलाई चाहिँ मिश्रित कोरियन स्वर वर्णको बारेमा जानकारी दिन्छौँ। मिश्रित स्वर वर्णहरू कोरियनमा कसरी बनेको हुन्छ त्यसको बारेमा अध्ययन गर्नेछौँ। यसको निर्माण प्रक्रिया यो ख्याल गर्नुहोला। निर्माण प्रक्रिया, यसको स्वर मात्रा, उच्चारण र उच्चारण रोमनमा राखिएको छ। यसमा तपाईँहरूले उच्चारण प्रक्रिया कसरी हो, निर्माण प्रक्रियालाई त्यति ध्यान दिन पर्दैन है त। खालि यसको शब्द कसरी बनिसकेको छ त्यसलाई मात्रै ख्याल गरिदिनु होला। पहिलो अक्षर हेरौँ है त। पहिला हामीले चारवटालाई विशेष ध्यान दिनेछौँ। चारवटामा यहाँ हेर्नुभयो भने ए, ये, ए अनि ये, यी चारवटा अक्षर छन्। बन्दा कसरी बनेको छ? प्रत्येकमा आमा इ जोडिएर ए बन्यो, यामा फेरि इ जोडेर ए बन्यो, अमा इ जोडेर ए बन्यो र यमा इ जोडेर ये बन्यो। यसरी हाम्रो चारवटा सुरुका मिश्रित स्वर वर्णहरू ए, ये, ए, ये। स्वर वर्ण ख्याल गर्नु, यो स्वर वर्णको स्वर मात्र हो, मात्राको रूपमा मात्र आएको छ, यो अक्षर चाहिँ होइन है त। यसै गरी ओसँग आ जोडेर वा बनेको छ, ओसँग आ प्लस इ जोडेर वे बनेको छ, ओसँग फेरि इ जोडेर वे बनेको छ। यसरी हामी ओसँग देखियो वा, वे, वे भन्ने अक्षरको संरचना तयार भयो। यसै गरी उसँग पनि तिनवटा, उसँग अ जोडिएर व, उसँग अ प्लस इ जोडेर वे अनि उसँग इ जोडेर वी भन्ने अक्षरको निर्माण भएको छ। अनि अन्तिममा उ सँग इ जोडिएर उइ भन्ने शब्दको निर्माण भएको छ। यसरी हेर्नुभयो भने पहिलो आ, या, अ, यसँग अक्षर जोडिएर चारवटा अक्षर बन्यो, ए, ये, ए, ये। त्यसै गरी ओसँग आ जोडेर वा, ओसँग ए जोडेर वे, ओसँग इ जोडेर वे, अनि त्यसै गरी उसँग अ जोडेर व, उसँग ए जोडेर वे, उसँग इ जोडेर वी भन्ने अक्षरको बन्यो। अनि अन्तिममा आधा उ भन्ने छ, जसलाई हामीले उ उच्चारण गरेको छ, त्यससँग इ जोडेर उईको उच्चारण गर्न सकिने एउटा अक्षर बन्यो है। त्यसरी हामीले जम्मा जम्मी 11वटा मिक्स भवेल अक्षर निर्माण भएको छ। ख्याल गर्नुहोला, यो भ्रम नपर्नु होला। सिम्पल अक्षर जुन छ भवेल, त्यसको आधारमा नयाँ मिश्रित भवेल बनेको हो, तर त्यो भवेल पूर्ण भएको होइन। अघिल्लो भागमा हामीले जिरो थपेर भवेलका मात्राहरूलाई पुरा अक्षर बनाएका थियौँ भने यसमा पनि त्यसै गरी जबसम्म तपाईँ भवेलमा जिरो जोड्नुहुन्न तबसम्म त्यो भवेल पुरा अक्षर बन्दैन। त्यसो भएर हामीले अगाडि अध्ययन गरेको ए, ये, ए, ये यी चारवटामा जिरोलाई हामीले अगाडिपट्टि राख्छौँ भने बाँकी सबैमा माथिपट्टि राख्नुपर्छ। यसै गरी जिरो सहित हुने भवेलहरू पूर्ण अक्षरको रूपमा मानिन्छ, जिरो रहित हुने भवेल अक्षरहरू मात्राको रूपमा मानिन्छ, मात्रा स्वरको रूपमा मानिन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, हामीले मिक्स भवेलका उदाहरणहरू राखेका छौँ। तपाईँको स्क्रिनमा हेरेर यो अभ्यास गर्न सक्नुहुन्छ। जस्तो पहिलो हेरौँ है त, ए, ये, वे, वी, ई, वा, वे, ए। त्यसै दोस्रो हेरौँ, व, ए, ये, ई, वे, वा, वा, ये। अब यहाँनिर दोस्रोमा हामीले साधारण भवेल प्लस मिक्स भवेललाई जोडेर शब्द बनाउने अभ्यास गरेका छौँ। शब्दको बारेमा हामीले पछिल्ला भागहरूमा अध्ययन गरेका छौँ। अहिले सामान्य भवेलहरूलाई मात्र एकै ठाउँमा राखेर अभ्यासको लागि तपाईँलाई कतिको याद भयो, सिम्पल भवेल र मिक्स भवेल कतिको याद भयो त्यो जान्नको लागि मात्र यो राखिएको हो। जस्तो पहिलोमा हेरौँ, वा र यो मिलेर एउटा शब्द बनाइयो, वा यो, वा यो, छिटो भन्नुहोस् वा यो। त्यसै गरी वे या, वे या, वे या। त्यसै गरी वे व यो, वे व यो, वे व यो। त्यसपछि ये। यसरी अहिलेसम्म हामीले मिक्स भवेलको बारेमा अध्ययन गरौँ। अघिल्लो भागमा हामीले साधारण स्वर वर्णको बारेमा पढेका थियौँ। जम्मा जम्मी 21वटा जुन भवेल हाम्रो रहेका छन् तिनलाई अध्ययन गरिसक्यौँ। आगामी भागहरूमा हामीले फेरि कन्सोनेन्टको बारेमा पढ्नेछौँ। हामीसँग रहनुहोला। त्यतिन्जेलसम्मको लागि म प्रशिक्षक ओम थापा यहाँबाट बिदा हुन चाहन्छु। हामी सँगै जोडिनुहोला। 감사합니다। नमस्ते, 안녕하세요। म ओम थापा फेरि कन्सोनेन्ट अक्षरको अर्को भाग लिएर तपाईँहरूको सामु उपस्थित भएको छु। आज हामी पुनः कोरियन भाषा अन्तर्गत रहेर कन्सोनेन्ट अक्षरको बारेमा अध्ययन गर्नेछौँ है त। यहाँ उच्चारणको रूपमा हेर्नुभयो भने कन्सोनेन्ट अक्षर उच्चारण जुन कोरियनमा छ, उच्चारण जुन नेपालीमा हो र यसलाई रोमनमा पनि हामीले राखिदिएका छौँ है त। ख्याल गर्नुहोला, यो उच्चारण कोरियनमा लेखिएको यो हामी नेपालीहरूसँग सरोकार छैन, यसलाई कोरियनहरूले यसरी पढ्छन् भनेर देखाउनको लागि मात्र राखिएको। हामीले सिधै यो अक्षर अनि यसका उच्चारण मात्रै ख्याल गर्छौँ र यसलाई कसरी लेखिन्छ त्यो मात्र जान्ने आजको अभ्यास गर्नेछौँ है त। यहाँ देख्न सक्नुहुन्छ तपाईँले ग, न, द, र अथवा ल, म, ब, स, ङ, ज, छ, ख, थ, फ र ह। यहाँनिर कन्फ्युजन नआउनु होला। यो जिरोलाई हामीले भवेलको सन्दर्भमा उच्चारण गर्दाखेरि शून्य स्वरको रूपमा रहन्छ भने कन्सोनेन्टमा यो ङ भनेर रहन्छ। कतिपयले यसको सहजताको लागि अ भनेर पनि अध्ययन गराउने गरेका छन्। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले 14वटा कन्सोनेन्ट अक्षरको बारेमा अध्ययन गर्नुभयो। अब यसलाई कसरी लेखिन्छ त्यसको बारेमा पनि पढौँ है त। यहाँनिर पहिलो अक्षर लेखेँ मैले ग, न, द अनि र। त्यसपछि म, ब, स, ङ, ज, छ, ख, थ, ठ, ह। यहाँनिर ख्याल गर्नुपर्ने पोइन्ट, यसलाई हामीले ङ भन्दै गर्दाखेरि कन्सोनेन्टको सन्दर्भमा ङ हो, भवेलको सन्दर्भमा साइलेन्ट हो। पढ्नको सहजताको लागि अ भनिएको हो। एकपटक मैले उच्चारण गरेर तपाईँहरूलाई भनिदिन्छु। ग न द र म ब स ङ ज छ ख थ फ ह। यसरी यसलाई ग न द र, त्यसपछि तिनवटा म ब स, त्यसपछि फेरि अ ज छ ख। यो रिदमको लागि हामीले ङलाई अ भनेर जान्छौँ, त्यसपछि थ फ ह, यसरी तिनवटा शब्द जस्तो बनाएर यसलाई पहिला नेपालीमा याद गर्नुहोला। नेपालीमा यो क्रमलाई याद गरिसकेपछि त्यसपछि कन्सोनेन्ट कसरी कोरियनमा बनेको छ लेखेर अभ्यास गर्नु हो भने यसलाई तपाईँले सजिलै याद गर्न सक्नुहुन्छ है त। यसलाई फेरि घरमा एकपटक अभ्यास गरेर हेर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, अघि हामीले 14वटा कन्सोनेन्ट अक्षरको बारेमा अध्ययन गरौँ। यसै गरी त्यही 14वटा कन्सोनेन्ट मध्ये केही 5वटा कन्सोनेन्ट अक्षरलाई आधार मानेर नयाँ 5वटा मिश्रित व्यञ्जन वर्ण तयार भएका छन्, त्यसलाई बारेमा हेरौँ। पहिलो गलाई दुई पटक लेखिएर क तयार बनाइयो, दलाई दुई पटक लेखिएर त तयार गरियो, बलाई दुई पटक लेखेर प तयार गरियो, सलाई दुई पटक लेखेर स मोटो स तयार गरियो भने जलाई दुई पटक लेखेर च तयार गरियो। हामीले 14वटा कन्सोनेन्ट अक्षर लेखिएर अभ्यास गरिसक्यौँ। अब यसै गरी ती बेसिक 14वटा कन्सोनेन्टको आधारमा 5वटा मिक्स कन्सोनेन्ट बनेका छन्, त्यसलाई पनि लेख्ने अभ्यास गर्छौँ। पहिलो हेरौँ है त, ग जसलाई डबल आएर क भन्ने अक्षर बन्छ। त्यसै गरी द डबलबाट त, ब डबल बन्दा प, अनि स डबल भएर स र ज डबल बनेर च। ख्याल गर्नु होला, यो साउन्ड चाहिँ अलिक स्ट्रेस साउन्ड हो, पढ्ने बेलामा अलिकति स्ट्रेस दिनु होला। क, त, प, स, च, यसरी यसलाई स्ट्रेस दिनुहोस्। क, त, प, स, च। याद गर्नुहोस् एकपटक फेरि रिदमको लागि म भन्थेँ याद गर्ने तरिका। ग न द र म ब स, अ ज छ ख थ फ ह, क त प स च। अब यसलाई तपाईँले याद गर्ने तरिका आफ्नो शैली अपनाउन सक्नुहुन्छ। पहिला नेपालीमा यसको क्रमलाई याद गर्नुहोस्, त्यसपछि अक्षर लेखेर अभ्यास गर्नुहोस् है त। ख्याल गर्नुपर्ने पोइन्ट, नेपालीमा भएका सबै कन्सोनेन्ट अक्षरहरूमा तल धर्को तानिएको छ। यसले के सङ्केत गर्छ भने कोरियन भाषामा भएका सबै कन्सोनेन्ट अक्षरहरू आधा हुन्। यिनलाई पुरा गराउनको निम्ति यसमा भवेललाई जोडिएको हुनपर्छ। जबसम्म व्यञ्जन वर्णमा स्वरको मात्रा जोडिँदैन तबसम्म यो व्यञ्जन वर्ण पुरा हुँदैन। जसरी भवेलमा 0 जोडेपछि भवेल अक्षर बनेको थियो, त्यसै गरी कन्सोनेन्टमा पनि भवेलको मात्रा लगाएपछि यो पुरा हुन्छ। र लगाउँदै गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ तपाईँले स्क्रिनमा आ, या, अ, य र इ, त्यसै गरी मिक्स भवेलको ए, ये, फेरि ए, ये, यी नौवटालाई कन्सोनेन्ट अक्षरको पछाडितिर राख्ने भने ओ, यो, उ, यु, उ, त्यसै गरी वा, वे, वे, व, वे, वी, ई लाई चाहिँ कन्सोनेन्टको तल राखेर कन्सोनेन्टलाई पूर्ण अक्षर बनाउने गरिन्छ। यहाँनिर स्क्रिनमा हेर्न सक्नुहुन्छ। यसरी कन्सोनेन्टमा भवेलका मात्रा जोडेर कन्सोनेन्ट पुरा अक्षर बन्दछ। हामीले यसपछि आउने भिडियोमा कन्सोनेन्टलाई पुरा अक्षर बनाएर कसरी उच्चारण गर्न सकिन्छ त्यसको बारेमा सिक्नेछौँ, अभ्यास गर्नेछौँ, पढ्ने अभ्यास, लेख्ने अभ्यास। त्यतिन्जेलसम्मको लागि म प्रशिक्षक ओम थापा यहाँबाट बिदा चाहन्छु। तपाईँको दिन शुभ रहोस्। खामसाहम्निदा। नमस्ते विद्यार्थी भाइ बहिनीहरू, ओम्स इनोभेटिभ कोरियन तथा आर्यन ग्लोबल एकाडेमी बुटवलदेखि म यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। यसभन्दा अगाडिको भिडियोमा हामीहरूले कोरियन कन्सोनेन्ट अक्षरहरू, कोरियन भवेल अक्षरहरूको बारेमा अध्ययन गरेका थियौँ र ती अक्षरहरूलाई लेख्दा कसरी लेख्ने भन्ने बारेमा पनि हामीले त्यो अध्ययन गरिसकेका छौँ। आजको यस भागमा भने चाहिँ हामी कोरियन भवेल अक्षर र कन्सोनेन्ट अक्षरलाई मिलाएर कसरी राख्ने वा कन्सोनेन्ट अक्षरलाई पुरा अक्षर कसरी बनाउने भन्ने बारेमा अध्ययन गर्न गइरहेका छौँ र त्यसको उच्चारण कसरी गर्ने भन्ने बारेमा पनि अध्ययन गर्न गइरहेका छौँ। अब हामी अगाडि भिडियोतिर लाग्छौँ। यहाँनिर हेरौँ, हाङ्गुग छाउमगा मोमफियो भन्ने छ है त। कोरियन भाषामा छाउमले कन्सोनेन्ट लेटरलाई जनाउँछ भने मोमले चाहिँ भवेल अक्षरलाई जनाउँछ। यी चाहिँ कोरियन भाषाका विषय कन्सोनेन्ट अक्षरहरू हुन्। यो र यो।
ओके, ल यहाँनिर हेर्न सक्नुहुन्छ कोरियन भाषामा आ, या, अ, य त्यसपछि इ, यो अक्षरहरू के हुन्छ त कन्सोनेन्ट अक्षरको पछाडि लेखिन्छ। कुन कुनको मैले यसलाई चिन्ह लगाएको छु, यी चिन्ह लगाएका आ, या, अ, य र इ, यसलाई के गरिन्छ हामीले यसरी कन्सोनेन्ट लेटरको पछाडि राखिन्छ। यहाँनिर यो मैले चिन्ह लगाइदिएँ यहाँनिर है त। बाँकीलाई चाहिँ के गरिन्छ, ओ, यो, उ, यु र उ लाई कहाँ राखिन्छ तल। यसरी कन्सोनेन्टमा भवेल जोड्दाखेरि यहाँनिर ख्याल गर्नु पर्यो हामीले। भवेल अक्षर ख्याल गर्नुहोला, जिरो रहितको हुनपर्छ है त। जिरो सहितको भवेल अक्षर कन्सोनेन्टसँग जोडिँदैन। यदि तपाईँले कन्सोनेन्ट लेटरमा जिरो सहितको भवेल लेटर राखिदिनुहुन्छ भने त्यो शब्द नमिलेको हुन्छ, अमान्य हुन्छ है त। त्यसो भएर यसलाई सही संयोजन गर्नको लागि भवेलमा जिरो हुँदैन। जिरो नभयो भने यस्ता भवेलहरूलाई हामीले मात्रा भनेर अध्ययन गरिसकेका छौँ र यी मात्राहरू कन्सोनेन्ट लगाउँदाखेरि अब यसरी अक्षरको निर्माण हुन्छ है त। हामीले यहाँनिर ग, न, द र र अर्थात् ललाई चाहिँ यहाँ हेऱ्यौँ। यसलाई भवेलसँग जोडेर राख्दाखेरि कि पछाडि कि त माथि तलतिर राख्ने भन्ने पढ्यौँ होइन। त्यसो भए यसको हामीले उच्चारण कसरी गर्ने त? यो चाहिँ तपाईहरूलाई पहिलो पटक उच्चारण गर्ने क्रममा उच्चारण गर्नको लागि सहजता मिलोस् भनेर हामीले उच्चारण चाहिँ बनाएका छौँ। यहाँनिर तपाईँले ख्याल गर्नु पनि भयो है त। सकेसम्म यो एक पटकको लागि या दुई पटक या तिन पटकको लागि मात्र तपाईँलाई यो स्रोत हो, रिसोर्स होस्, पढ्नको लागि उच्चारण गर्नको लागि सहज होस् भनेर हामीले बनाइएको हो। त्यसो भएर एक दुई पटक उच्चारण गरिसकेपछि फेरि हामीले अगाडिको नेपालीमा उच्चारण नभएको टेबल नै उच्चारण गर्नुपर्ने हुन्छ। त्यसरी नै ख्याल गर्नुहोस्, हामीले उच्चारण गर्ने क्रममा यो टेबल उच्चारण गर्न सक्नु पनि हुनुपर्छ है त। यो उच्चारणलाई एकचोटि मैले यो टेबललाई तपाईँलाई उच्चारण गरेर देखाएँ है त। गा, ग्या, ग, ज्ञ, गो, ग्यो, गु, ग्यु, ग, गि, ना, न्या, न, न्य, नो, न्यो, नु, न्यु, नु, नि, ता, द्या, द, द्य, दो, द्यो, दु, द्यु, द, दि, रा, र्या, र, र्य, रो, र्यो, रु, र्यु, रु, रि। यसरी नै तपाईले अभ्यास गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ बाँकी कन्सोनेन्ट है त। ग न द र को गरिएको अब म, ब, स र ङ हो, तर भन्ने बेला अ भनेर भनिन्छ भन्ने कुरा ख्याल गर्नुहोस्। अब ममा कसरी उच्चारण हुन्छ त त्यसलाई पनि एकचोटि गरेर हेरौँ। मा, म्या, म, म्य, मो, म्यो, मु, म्यु, मु, मी, बा, ब्या, ब, ब्य, बो, ब्यो, बु, ब्यु, बु, बी, सा, स्या, स, स्य, सो, स्यो, सु, स्यु, स, सी, आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ। यहाँनिर ख्याल गर्ने बुँदा यो भवेलमा जिरो अक्षर राख्यो भने मात्र यो पुरा अक्षर बन्दछ, अन्यथा यो मात्राको रूपमा रहन्छ। ख्याल गर्नुहोस्, भवेलको सन्दर्भमा जिरो चाहिँ शून्य स्वर, यसको उच्चारण गरिँदैन। त्यसो भएर यसमा आउँदा आ भयो, यसमा आउँदा या भयो, जहाँ गए पनि यसको उच्चारण चाहिँ गरिँदैन। तर यसले महत्त्वपूर्ण काम गर्दछ के भने अक्षरलाई पुरा अक्षर बनाइदिन्छ है त, भवेललाई पुरा अक्षर दिनलाई। अबको भिडियोमा चाहिँ तपाईँले नेपाली उच्चारण राखिएको भएर तपाईँले यदि उच्चारण गर्न अप्ठ्यारो लागिरहेको छ भने तपाईँले यो यसपछिको स्लाइडमा तपाईँले देख्न सक्नुहुन्छ। यसमा यसरी हेरेर पनि अभ्यास गर्न सक्नुहुन्छ। तर हामी चाहिँ सकेसम्म कोरियनमा भएको उच्चारणतर्फ फोकस गर्छौँ। जा, ज्या, ज, ज्य, जो, ज्यो, जु, ज्यु, ज, जी, छा, छ्या, छ, क्ष, छो, छ्यो, छु, छ्यु, छु, छि, खा, ख्या, ख, ख्य, खो, ख्यो, खु, ख्यु, ख, खि। यसरी यसलाई उच्चारण गर्न सक्नुहुन्छ। अब हेरौँ यसपछि बाँकी अक्षर था, थ्या, थ, थ्य, थो, थ्यो, थु, थ्यु, थु, थि, फा, फ्या, फ, फ्य, फो, फ्यो, फु, फ्यु, फ, फी। हा, ह्या, ह, ह्य, हो, ह्यो, हु, ह्यु, ह, हि। यसरी हामी 14वटा कन्सोनेन्ट लेटरको उच्चारणको अभ्यास गरौँ। जसले जान्नु भएको छैन, यसले उच्चारण गर्न अप्ठ्यारो भएको छ, त्यसले उहाँहरूले चाहिँ यो नेपालीमा भएको उच्चारणलाई पनि हेरेर अभ्यास गर्न सक्नुहुन्छ। अब भने चाहिँ हामीले मिक्स लेटर, मिक्स कन्सोनेन्टहरूसँग भएको उच्चारणको बारेमा एकचोटि हेरौँ। का, क्या, क, क्य, को, क्यो, कु, क्यु, क, कि। ता, त्या, त, त्य, तो, त्यो, तु, त्यु, तु, ति। पा, प्या, प, प्य, पो, प्यो, पु, प्यु, पु, पि। सा, स्या, स, स्य, सो, स्यो, सु, स्यु, स, सि। चा, च्या, च, च्य, चो, च्यो, चु, च्यु, चु, चि। यी भए जम्मा टोटल 19वटा कन्सोनेन्ट अक्षर र यसमा सिम्पल भवेल राखेर बनाइएको एउटा चार्ट। यदि यहाँहरूले अरू पनि कोरियन भाषा सम्बन्धी ज्ञान लिने आशा राख्नु भएको तपाईँले यसलाई सब्सक्राइब गर्नुहोला, ओम सिनोबिटी कोरियन च्यानललाई सेयर गर्नुहोला अनि लाइक गर्नुहोला है त। त्यतिन्जेलसम्मको लागि यहाँको दिन राम्रो रहोस् र यहाँको अध्ययन शुभ रहोस्। 감사합니다। नमस्ते विद्यार्थी भाइ बहिनीहरू, 안녕하세요। आर्यन ग्लोबल एकाडेमी बुटोल तथा ओम सिनोबिटी कोरियन बुटोलदेखि म यहाँहरूलाई प्रशिक्षक ओम थापा स्वागत गर्न चाहन्छु। आजको भिडियोमा चाहिँ हामी कोरियन मिक्स्ड भवेलहरू, मिश्रित स्वरवर्णहरूलाई लेख्ने अनि त्यसलाई पुरा अक्षर बनाउने र त्यसको टेबल चार्ट पनि बनाएर त्यसको उच्चारणको अभ्यास गर्नेछौँ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले चारवटा अक्षर ए, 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 यी चारवटा अक्षर अनि यसमा जिरो जुन भवेलमा शून्य स्वर भन्ने चाहिँ अगाडि राखिएको छ। यसरी यसलाई के गरियो त, यो जिरो नहुँदाखेरि यो भवेल हामीलाई स्वर मात्र मान्ने गरिन्छ भने जिरो भइसकेपछि यो भवेल अक्षर बन्ने गर्दछ। यसरी ए, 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 ए उच्चारण यसको पनि यी दुवैको समान हुन्छ भने तर यी चारवटामा अगाडिपट्टि शून्य राख्नुभयो भने बल्ल यो अक्षर बन्दछ। यसै गरी वा, वे, वे, व, वे, वी, ई, यो पनि वा, वे, वे, व, वे, वी, ई। यहाँनिर हेर्नुभयो भने यसमा पनि यी जिरो नभएका सबै स्वरहरू मात्र स्वरको रूपमा आउँछन् भने यी चाहिँ बल्ल अब अक्षरको रूपमा जिरो थपिसकेपछि शून्यलाई राखिसकेपछि यो चाहिँ के बन्दछ त, पुरा अक्षर बन्दछ। यसरी हामीले यसलाई लेख्ने बेलामा अब कसरी लेख्ने त त्यसको अभ्यास गरौँ है त। यहाँनिर मैले यो जुन अलरेडी अगाडि नै लेखिसकेको छु, यसको बनाइसकेको छु। अब यसलाई यहाँनिर तपाईँहरूलाई कसरी लेख्ने यसलाई भन्ने कुरा यसको अभ्यास गरेर देखाउँछु है त। यहाँनिर हेरौँ, ए, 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 वा, वे, वे, व, वे, वी र ई। यो के भयो त, यो स्वरको रूपमा रह्यो, भवेल भयो है त। अब यसलाई हामीले पुरा अक्षर बनाउन पर्यो भने के गर्ने त भन्दा यी चारवटा अगाडिको चारवटामा ए, ए, ए र एमा शून्य अगाडि राख्छौँ भने बाँकीकोमा हामीले माथि राख्छौँ र माथि राख्दाखेरि सुरुवाती अक्षर यसमा ओ छ, त्यही ओ को माथि राख्ने भने यसको सुरुवाती अक्षर उ जस्तो देखिन्छ, त्यो भएर यसलाई यही उ को माथि राखेर हामीले के गराइन्छ त, यसलाई पुरा अक्षर बनाउने गरिन्छ। यसरी तपाईँले यसलाई लेख्ने अभ्यास गर्नुभयो, बारम्बार दोहोऱ्याएर गर्नुभयो र सँगसँगै यसलाई उच्चारण गर्ने अभ्यास गर्नुभयो भने यो याद हुन चाहिँ केही मिनटको भर हो, त्योभन्दा बढी लाग्दैन है त। यहाँनिर त्यसो भए यसलाई हामी दुवैलाई तर उच्चारणको सन्दर्भमा यो भवेलको रूपमा आओस् या अक्षरको रूपमा आओस्, यी दुवैको उच्चारण एकै हुन्छ। अर्थात् यो ए को मात्रा मानिन्छ भने यसलाई ए भन्ने अक्षर मानिन्छ, फरक त्यति मात्र हो है त। एकचोटि म सरस्वती यसलाई उच्चारणको अभ्यास गर्छु, तपाईँले पनि यो नेपालीमा लेखिएको उच्चारणलाई हेरेर, अक्षरलाई हेरेर यसको उच्चारण गर्ने अभ्यास गर्नुहोला है त। ल मसँग उच्चारण गर्नुहोला। ए, ये, ए, ये, वा, वे, वे, व, वे, वी, ई। फेरि एकपटक ए, ये, ए, ये, वा, वे, वे, व, वे, वी, ई। ख्याल गर्नुहोला, यहाँनिर यसको उच्चारण गर्दाखेरि भित्री उ साउन्ड आउनु पर्ने हुन्छ। यो खासमा यो यस्तो उइ यो उच्चारण हो है त, यसलाई ख्याल गर्नुहोला। अब भने यहाँनिर हेरौँ, तपाईँहरूले एउटा टेबल देख्न सक्नुहुन्छ, कन्सोनेन्ट अक्षर प्लस मिक्स भवेल मिलाएर राखिएको है त। अब यसलाई राख्ने कसरी, लेख्ने कसरी भन्ने सन्दर्भमा अगाडिको अघि नै मैले भनिसकेँ, जिरो जुन जुनको अगाडि राखिन्छ त्यो ठाउँमा कन्सोनेन्टलाई राख्ने। हामीले जिरो र कन्सोनेन्ट एक आपसमा सँगै रहँदैनन्, यसलाई त्यो जिरो भएको ठाउँमै कन्सोनेन्ट आउने हो है त। ल यहाँनिर अगाडिपट्टि हेरौँ, यो ए, यो ए, यो ए अनि यो ए, यी चारवटामा के गर्ने त हामीले अगाडिपट्टि राख्ने यसरी। यसै गरी बाँकीमा सबैमा माथि राख्ने। राख्ने कसरी त भन्दा कन्सोनेन्ट लेख्ने, यसमा कन्सोनेन्ट र भवेल जोड्ने भएको भएर हामी लेख्ने बेला जहिले पनि अगाडि कन्सोनेन्ट लेखेर यसलाई अभ्यास गर्नुभयो भने सहज हुन्छ। यसरी यसरी यहाँ हेर्नुभयो भने सेम त्यही तरिकाले नको पनि न प्लस ए, न प्लस ए, न प्लस ए, न प्लस ए, त्यसै गरी न प्लस वा, न प्लस वे, न प्लस वे, न प्लस व, न प्लस वे, न प्लस वी, न प्लस उई। यसरी सुरुका चारवटा अक्षर ए, ये, ए र येलाई कन्सोनेन्टको पछाडि राख्नुहोला भने वा, वे, वे, व, वे, वी र ईलाई कन्सोनेन्टको तल राख्नुहोला है त। यसलाई यहाँनिर अब हामीले यसरी तल राखेर लेखिसकेपछि एउटा यो चार्ट तयार हुन्छ। हामीले यहाँनिर गलाई, नलाई, ग अक्षरलाई, न अक्षरलाई, द अक्षरलाई, र अक्षरलाई र म को बनाएको छौँ र यसभन्दा पछाडिको स्लाइडमा अरू अक्षरहरूको छ है त। अब यसलाई राखिसकेपछि उच्चारण कसरी गर्ने त भन्ने क्रममा हेरौँ है त। गमा ए जोडियो गे, फेरि गे, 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 ग्वा, ग्वे, ग्वे, ग्व, ग्वे, गुई, गुई। दोस्रो हेरौँ, ने, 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 न्वा, न्वे, न्वे, न्व, न्वे, नुई, नुई। त्यसपछि अर्को हेरौँ, दे, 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 द्वा, द्वे, द्वे, द्व, द्वे, दुई, दुई। त्यसै गरी अर्को हेरौँ, रे, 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 रुवा, रुवे, रुवे, रुव, रुवे, रुई, रुई। अर्को हेरौँ, मे, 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 मुवा, मुए, मुए, मुव, मुए, मुई, मुई। यसरी ग, न, द र म को यो टेबल भयो है त। हामीले जबसम्म कन्सोनेन्ट र भवेल अक्षरलाई याद गर्दैनौँ यो टेबल उच्चारण गर्न गाह्रो हुने गर्छ है त। त्यसो भएर यसलाई धेरै पटक दोहोऱ्याएर अभ्यास गर्नुपर्ने हुन्छ। अब हामी दोस्रो टेबलतिर जान्छौँ।
दोस्रो टेबलमा हेर्न सक्नुहुन्छ के के को छ। ग न द र म को भयो ब स ङ, जसलाई अ भन्ने उच्चारण गरिन्छ, ज अनि छ। यतिवटाको पाँचवटाको छ। यसलाई पनि हामी उच्चारणको अभ्यास गर्नुहोस्, मसँगै उच्चारण गर्नु होला है त। बे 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 बे, बुवा बे बे बुव बे बुई बुई, से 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 से, स्वा स्वे स्वे स्व स्वे सुई सी। अब यहाँनिर यो नदेखिए पार यो चाहिँ यसरी छ भन्ने कुरालाई ख्याल गर्नु होला है त। अब यसमा आउँदाखेरि शून्य चाहिँ भवेलसँग मिल्यो भने यसको साउन्ड हुँदैन, स्वर हुँदैन, त्यही भएर यसलाई शून्य स्वर भएको, नो साउन्ड भ्यालु भएको अक्षर मानिन्छ। त्यसो भएर यसलाई शून्य भवेल हो, यो अगाडिको भवेलसँग शून्य आएको भएर अब उच्चारण के हुने भयो त? ए ये ए ये, वा वे वे व वे वी उई। यसै गरी अर्को हेरौँ, जे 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 जे, ज्वा ज्वे ज्वे ज्व ज्वे जुई जुई। यसै गरी छको हेरौँ, छे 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 छे, छ्वा छ्वे छ्वे छ्व छ्वे छुई छुई। नेक्स्ट भिडियोमा हेरौँ ख थ फ र ह सन्दर्भको है त। यो लेटर ख, यो चाहिँ थ, यो चाहिँ फ अनि यो ह। यिनीहरूको हेरौँ, पहिलो उच्चारण गरौँ। खे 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 खे, ख्वा ख्वे ख्वे ख्व ख्वे खुई खुई, थे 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 थे, थ्वा थ्वे थ्वे थ्व थ्वे थुई थुई, फे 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 फे, फ्वा फ्वे फ्वे फ्व फ्वे फुई फुई। त्यसै गरी हमा जाउँ, हे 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 हे, ह्वा ह्वे ह्वे ह्व ह्वे हुई हुई। अहिलेसम्म चाहिँ हामीले चाहिँ 14वटा कन्सोनेन्ट लेटरको मिक्स भवेलसँग जोडेर राख्यौँ र त्यसलाई उच्चारण पनि गऱ्यौँ। अब चाहिँ मिक्स कन्सोनेन्ट प्लस मिक्स भवेललाई हामीले जोडेर राख्छौँ र त्यसको उच्चारण गर्छौँ है त। अब जाउँ अगाडि मिक्स कन्सोनेन्टसँग र मिक्स भवेलको संयोजन गरेर मिसाएर राख्नको लागि है त। यहाँनिर हामी तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ कन्सोनेन्टका केही अक्षरहरू छन्, कुन कुन छन् हेरौँ है त। हामीले यहाँनिर क, त, प, स अनि च, यी पाँचवटा अक्षर छन्। अब हामीले एक एकवटा उच्चारण गर्दै जान्छौँ है त। ल, सर्वप्रथम हामी क को गरौँ। कमा ए लाग्यो, के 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 के, क्वा क्वे क्वे क्व क्वे क्वी क्वी। अनि हामी त को उच्चारण गर्नतिर जान्छौँ। त को हेरौँ, ते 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 ते, त्वा त्वे त्वे त्व त्वे तुई तुई। यसै गरी प को हेरौँ, पे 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 पे, प्वा प्वे प्वे प्व प्वे पुई पुई। स को उच्चारण गर्छ, यो चाहिँ स अलिकति हावा राख्नुपर्ने हुन्छ। से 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 से, स्वा स्वे स्वे स्व स्वे सुई सुई।
अब हामी चको गरौँ। चे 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 चे, च्वा च्वे च्वे, च्व च्वे, चुई चुई। यसरी हामीले टोटल 19वटा कन्सोनेन्ट अक्षरहरूमा मिक्स भवेल राखेर त्यसको उच्चारणको अभ्यास गऱ्यौँ। र आजसम्मको जुन यो अक्षरको सेक्सनको भिडियो थियो त्यस अन्तर्गत यो लगभग अन्तिम भिडियो। यसपछि हामीले चाहिँ शब्द बनाउनतिर जानेछौँ। अक्षरमा हामीले के के पढ्यौँ भने simple vowel, mix vowel, simple consonant र मिक्स कन्सोनेन्ट, यी चारवटा पढ्यौँ। र यो पढ्दै गर्दाखेरि हामीले के पनि पढ्यौँ भने भवेल जुन चाहिँ आधा हुन्छ त्यसलाई कसरी पुरा बनाउने भन्ने बारेमा पढ्यौँ। कन्सोनेन्ट पनि आधा हुन्छ त्यसलाई कसरी पुरा बनाउने भन्ने बारेमा पनि पढ्यौँ। हामीले पढ्दै गर्दाखेरि भवेललाई पुरा गराउन जिरो जुन शून्य स्वर हुन्छ त्यसको सहायता लियौँ भने कन्सोनेन्टलाई पुरा बनाउनको लागि हामीले भवेलको सहायता लियौँ। यसरी कन्सोनेन्टमा भवेल जोडिँदा कन्सोनेन्ट पुरा बन्छ भने भवेलमा जिरो जोडिँदा भवेल चाहिँ पुरा बन्दछ र यसरी यो अक्षर बन्दछ। र अक्षरपछि हामी शब्दको संयोजनतिर जानेछौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको कोरियन भाषाको अध्ययन शुभ रहोस्, तपाईँको दिन शुभ रहोस्। 감사합니다। 안녕하세요. नमस्ते। म कोरियन भाषा प्रशिक्षक Om Thapa, iron global academy Butwal तथा ओम सिनोपिटी कोरियन बुटोलदेखि म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको हाम्रो कक्षा चाहिँ शब्द संरचनाको बारेमा हुनेछ। कोरियन भाषामा शब्दहरू कसरी बन्दछन्, जसरी नेपाली भाषामा र अन्य भाषामा पनि अक्षरहरूको सम्मिश्रणबाट अक्षरहरू मिलेर एउटा शब्द तयार हुँदछ। तर शब्द तयार हुँदै गर्दाखेरि ती सब अक्षरहरूलाई कसरी शब्दमा मिलाएर राख्ने, त्यसलाई कसरी मिलाएर लेख्ने र त्यसलाई कसरी मिलाएर पढ्ने भन्ने कुरा समस्या हुन सक्छ। र यसको लागि तपाईँहरूलाई सजिलो तरिकाले यहाँ मैले बुझाउने प्रयास गरेको छु। यदि कसैले बुझ्नु भएन भने चाहिँ कमेन्ट सेक्सनमा आफ्नो नबुझेको कुरा लेख्न सक्नुहुन्छ र त्यसलाई मैले फेरि प्रस्ताउने प्रयास गर्नेछु है त। अब लागौँ यहाँनिर शब्द संरचना कसरी हुन्छ भन्ने कुरा है त। कोरियन शब्द संरचना वा शब्दको निर्माण कसरी गरिन्छ भन्ने बारेमा है त। पहिलो राखौँ, यहाँनिर मैले चाहिँ भी र सी शब्दको बढी प्रयोग गर्नेछु। भीले भवेललाई अर्थ जनाएको हुन्छ, सीले कन्सोनेन्टलाई, अर्थात् भीले स्वर वर्णलाई, सीले कन्सोनेन्ट वर्णलाई है त। पहिलो हेरौँ, फर्स्टमा शब्द निर्माण गर्दाखेरि भी अर्थात् भवेल अक्षरले एउटा शब्द निर्माण गर्न सहयोग गर्दछ। अर्थात् हामीले कुनै पनि एउटा पुरा भवेल अक्षर यसरी लेखियो भने यो पुरा भवेल आफैमा एउटा के हो त, शब्द पनि हो भन्ने कुरा ख्याल गर्न पर्यो। यसरी यो इ अनि ओ एउटा के हो, शब्द हो। इले दुई वा दाँत भन्ने अर्थ दिन्छ, ओले पाँच भन्ने अर्थ दिन्छ है त। तर यहाँनिर ख्याल गर्ने बुँदा यसले भन्न खोजेको के हो, नियममा के भन्छ त भन्दा तपाईँले शब्द सबै कोरियन शब्दहरू त थाहा छैन मलाई, फेरि म कसरी बनाउने भन्ने पर्ला है त। त्योसँग सरोकार होइन। नियमले के भन्छ, कोरियन सबै 21वटा भवेललाई यदि पूर्ण अक्षरको रूपमा लेख्नुहुन्छ भने त्यो एउटा शब्द बन्दछ भन्ने हो है त। यसलाई ख्याल राख्नु होला। त्यसै गरी दोस्रो, भवेलमा कन्सोनेन्ट मिलाएर पनि शब्द बन्दछ। भवेल भी कन्सोनेन्ट सी व्यञ्जन वर्ण, स्वर वर्णसँग व्यञ्जन वर्णलाई जोडेर पनि शब्द बनाइन्छ। तर यो जोड्दाखेरि राखिन्छ कसरी, कसरी मिलाएर राखिन्छ त्यो चाहिँ मुख्य कुरा हुन्छ। र यो राख्ने प्रक्रिया र यसलाई पढ्ने प्रक्रिया एकै हुने भएको भएर यसलाई ध्यान दिएर हेर्नु होला है त। पहिला त भवेल अर्थात् त्यो एक नम्बरको स्टेप, यो पुरा भवेल अक्षर लेख्नु पर्यो है त। त्यसपछि यसमा कन्सोनेन्ट जोड्ने, कसरी जोड्ने हेरौँ है त। मैले कन्सोनेन्ट जोडेँ, दुवैमा मैले कन्सोनेन्ट अक्षरलाई तल राखेँ, किनभने यो कन्सोनेन्ट अक्षर आधा छ। यसरी हामीले ख्याल गर्न पर्ने आधा कन्सोनेन्ट जहिले पनि तल आउँछ भन्ने कुरालाई ख्याल गर्नु होला। उच्चारणमा हेरौँ, इप भनेको मुख, ओत भनेको यो कपडा है त। त्यसै गरी 3 नम्बरमा जाउँ। 3 नम्बरमा कन्सोनेन्ट अर्थात् व्यञ्जन वर्ण, त्यसपछि त्यसमा भवेल जोड्ने अर्थात् स्वर वर्ण। यसरी कन्सोनेन्टमा भवेललाई जोडेर अर्थात् व्यञ्जन वर्णमा भवेललाई जोडेर पनि हामीले एउटा शब्द तयार गरिन्छ। जसमा हेरौँ, कन्सोनेन्ट भनिसकेपछि यसरी हामीले कन्सोनेन्ट वा यो कन्सोनेन्ट यसमा भवेल जोडेर पनि बनाइन्छ। जस्तो यहाँनिर मैले यसमा ओ जोडेँ, सो समा ओ भवेल जोडियो। जोडिँदाखेरि ख्याल गर्न पर्यो हामीले समा ओ जोड्ने होइन, भवेलको मात्रा जोड्ने हो, अक्षरलाई जोड्ने होइन। कन्सोनेन्टमा भवेलको मात्रा जोडिए मात्रै त्यो कन्सोनेन्ट अक्षर पुरा भएको मानिन्छ। यसरी एउटा पुरा कन्सोनेन्ट अक्षर बनाउनु भयो भने त्यो पनि के हुन्छ त, शब्द बन्दछ। सो अर्थात् गाई। त्यसै गरी यहाँनिर हेरौँ, मैले फेरि यसलाई जोडेँ ओ खो नाक। फेरि तपाईँलाई लाग्ला त्यसै भए कन्सोनेन्टमा ओ भवेल मात्र जोडिएला भनेर, हो त्यसो होइन है त। तपाईँ कुनै पनि कन्सोनेन्टमा कुनै पनि भवेल जोड्न सक्नुहुन्छ। फरक यति हो, हामीलाई शब्द यदि थाहा हुन्छ भने हामी थाहा भएको शब्द लेख्छौँ, थाहा भएन भने यत्तिकै नियमले के भन्छ त्यो नियममा बस्नु होला। नियमले के भन्छ भने कुनै पनि कन्सोनेन्ट अक्षरमा कुनै पनि भवेलको मात्रा जोडिदिनु भयो भने त्यो कन्सोनेन्ट लेटर पुरा हुन्छ र कन्सोनेन्ट लेटर पुरा हुने बित्तिकै कन्सोनेन्टलाई अक्षर बनाउने बित्तिकै त्यो पनि शब्द पनि बन्छ भन्ने कुरा। जस्तो सो गाई, खो नाक, छा चिया वा गाडी। त्यसै गरी चौथो कन्सोनेन्ट व्यञ्जन वर्ण भवेल, जुन 3 नम्बरको स्टेप हो। कन्सोनेन्ट व्यञ्जन वर्णमा भवेल स्वर वर्ण जोडियो र एउटा अक्षर बनाइयो, त्यसमा फेरि एउटा कन्सोनेन्ट जोडियो। यसरी जोडेर एउटा अब शब्द बनाइन्छ। यसैमा जाम, जस्तो कन्सोनेन्टमा यो भएको थियो, अब हामीले पुरा बनाइएको थियो है त। त्यसै गरी यो मैले योलाई दोस्रो, यसलाई पुरा अक्षर बनाइयो। यसमा अब हामीले कन्सोनेन्ट जोड्ने, यो जोड्दाखेरि कहाँ राखिन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हेरौँ है त, मैले कन्सोनेन्ट जोडेँ किनभने कन्सोनेन्ट आधा हो। त्यसै गरी यहाँनिर पनि मैले कन्सोनेन्ट जोडेँ। यसरी दुवै ठाउँमा कन्सोनेन्ट जोडियो, तर यो जोडिएको कन्सोनेन्ट चाहिँ कहाँ राखिएको छ त, तल राखिएको छ। पहिला यो लेखियो अनि यसमा भवेल जोडियो अनि कन्सोनेन्ट राखियो, फेरि कन्सोनेन्ट छ लेखियो, यसमा आ भन्ने भवेलको मात्रा राखियो अनि यो म भन्ने कन्सोनेन्ट जोडियो। यसरी एउटा सोन छाम, सोन भनेको हात, छाम भनेको साँच्चै भन्ने है त। यसरी यहाँनिर हेर्नुभयो भने तपाईँले 2 नम्बर बुँदा अनि 4 नम्बर बुँदालाई ख्याल गर्नुपर्ने हुन्छ। 1 र 3 मा त 1 नम्बरमा भवेललाई अक्षर पुरा बनाउनु भयो भने त्यो शब्द बन्दछ भन्ने हो भने 3 नम्बरमा कन्सोनेन्टलाई पनि पुरा अक्षर बनाउनुहोस्, त्यो पनि शब्द बन्दछ भन्यो। अर्थात् भवेल अक्षर आफैमा एउटा पुरा शब्द बन्दो रहेछ, कन्सोनेन्ट अक्षर पनि पुरा बन्यो भने त्यो पनि एउटा के बन्दो रहेछ, शब्द बन्दो रहेछ। तर 2 र 4 मा हेर्नुभयो भने यहाँ कन्सोनेन्टलाई यहाँनिर पनि तल राखिएको छ, यसमा तल राखिएको छ, यहाँ तल तल, कस्तो खाले कन्सोनेन्ट तल राखेको छ यो महत्त्वपूर्ण हुन्छ है त। यहाँ हेर्नुभयो भने यो कन्सोनेन्ट आधा छ कि यसमा भवेल जोडिएको छैन, आधा कन्सोनेन्ट 2 र 4 मा तल राखिएको छ। यसरी कोरियन भाषामा शब्द बनाउने क्रममा यदि कन्सोनेन्ट आउँछ भने र आउँदा र आधा भएर आउँछ भने फेरि है त्यसलाई सधैँ तल राखिन्छ भन्ने कुरालाई ख्याल गर्नुहोला। र यो तल राखेको कन्सोनेन्टको बारेमा फेरि अर्को आगामी क्लासमा तपाईँलाई फेरि बताउनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँको अध्ययन शुभ रहोस्, तपाईँको दिन शुभ रहोस्। खामसाहम्निदा।